विघ्न विनाशिनी गणेश भगवानका श्री शरणमा कोटि कोटि दण्डवत वन्दन अर्पण गर्दै जुन 2081 सालको अन्तिम महिनाको हो अथवा चैत्रको महिना कालपुरुषको एकादश राशि कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि के कस्तो रहिरहने गर्दछ, साधारण व्यक्तिदेखि लिएर सर्वोत्कृष्ट उच्च तह तबकाहरूमा रहनुभएको राजनीतिकदेखि लिएर एउटा कानुन व्यवसायी व्यक्तिहरूदेखि लिएर शेयर बजारमा लगानी गर्ने व्यक्तिदेखि लिएर व्यापारिक व्यक्तिदेखि लिएर कृषक व्यक्तिदेखि लिएर र शिक्षा आर्जन गर्ने शिक्षार्थी र विद्या आर्जन गर्ने विद्यार्थीहरू जो जति छन्, जुन तहमा हुनुहुन्छ, जुन तबकामा हुनुहुन्छ, तपाई सम्पूर्ण व्यक्तिहरूको विशेष के कस्तो रहिरहनेछ र तपाईको निमित्त सूर्यनारायणको गोचर फल के कस्तो रहिरहेको छ अथवा यो महिनाभरि नै के कस्तो शुभ के कस्तो अशुभ रहने गर्दछ, ती सम्पूर्ण विषयवस्तुहरूलाई समालोचनात्मक गरेर तपाईहरूलाई जस्ताको तस्तै र कुन क्षेत्र कुन ठाउँहरूमा कार्य गर्दाखेरि सफल अनि सफल भइन्छ, आफ्नो भविष्यलाई बदल्न सकिन्छ, कुन क्षेत्रहरूमा तपाईलाई लगाव गरिरहेका छन्, तपाईको विचार कुन क्षेत्रहरू रहेको छ, प्रेम क्षेत्रमा रहेको छ कि धार्मिक क्षेत्रहरूमा रहेको छ कि विदेश क्षेत्रहरूमा रहेको छ कि अथवा पारिवारिक सुखहरूको क्षेत्रमा रहेको छ भन्ने जस्ता आदि विविध विषयहरूलाई एकट्ठा रूपमा तपाईहरूको निमित्त शास्त्रोक्त हिसाबले शास्त्रमा बताइएका सम्पूर्ण नीति विधि ज्ञान सम्पूर्ण कुराहरूलाई समालोचनात्मक गरेर म अन्तिमसम्म बताउने प्रयत्न पनि अवश्यमेव गर्नेछु। ज्योतिष, वास्तु अनि हस्तरेखा सम्बन्धी सम्पूर्ण विषयवस्तुहरू जानकारी यदि लिन चाहनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्दै तपाईहरूलाई म धेरै वर्षको सङ्घर्ष पश्चात दलदलमा फसिरहेको, हरेक क्षेत्रहरूमा असफलता बनिरहेको, हरेक क्षेत्रहरूमा बाधा अड्चनहरू गरिरहेको र हरेक क्षेत्रहरूमा हानि भइरहेको, शारीरिक कष्ट भइरहेको, धनहानि भइरहेको, व्यक्तिहरूसँग झैझगडा भनिरहेको, अपव्यय भइरहेको आदि क्षेत्रहरूमा पिल्सिरहेको एउटा दुईटा ठुलो पत्थरको बीचमा एउटा तरुल जसरी उम्कियो अथवा बढ्न सक्दैन, त्यस्तै गरेर हेपिएको थिचिएको एउटा राशिको रूपमा पनि कुम्भ राशि भएका महानुभावहरूको लागि लिइने गर्दछ। करिब करिब 7.5 वर्षको कठोर परिश्रम अनि कठोर दण्ड प्रसाद गरे पश्चात भने अझै केही लगभग 2.5 अनि 2.5 वर्षको समय अवधि अझै पनि पिल्सिरहने, अरूको हेपाइमा बस्नुपर्ने, अरूलाई मान्नुपर्ने र हरेक क्षेत्रहरूमा कष्ट रहिरहने जस्ता आदि विविध विषयहरूले जुन दुःख कष्ट प्राप्ति गरिरहेको जुन कुम्भ राशि विशेष प्रस्तुतिलाई म अगाडि बढाउने म आज्ञा चाहन्छु। कुम्भ राशि भएका महानुभावहरूको लागि द्वितीय भावमा परिवर्तित गरेका सूर्यनारायणले व्यक्तिको अलिकति हानि भयो भन्ने फल रहेको छ। धनहानि, वाणी हानि, चिन्ता हानि, शारीरिक कष्ट हानि जस्ता आदि विविध विषयवस्तुहरूमा तपाईँलाई हानि अवश्यमै प्रदान रहनेछन् र यो महिनाहरूमा कुनै ठूला अनि शुभ कार्यको थालनी नगर्न हुन नै हामी विनम्र तपाईँलाई अनुरोध गर्दछौँ, किनकि हानि भनेर जुन फल तपाईँलाई भनिएको हो र यदि तपाईँको जन्मकुण्डलीमा पनि यदि सूर्यनारायण कमजोर भएका छन्, अरिष्ट रहेका छन् भने तपाईलाई अवश्यमेव चाहे शारीरिक होस् चाहे मानसिक होस् तनाव अनि पीडा अवश्यमेव बनिरहनेछ। शारीरिक कष्टहरूको योगहरू बनिरहेको छ। हरेक क्षेत्रमा हानि रहने, भय हुने, त्रास हुने जस्ता विविध कुराहरूको फलहरू तपाईँले अवश्यमेव भोगिरहनु पर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सतर्कता अनि सावधानी अपनाउनु नै सबैभन्दा ठुलो ठुलो मार्ग निर्देशन अनि बाटो नै रहिरहनेछ। र धनका कारोबारहरू गर्दै नगर्नुहोस्। आफ्नो आत्मीयजन अनि आफ्नो कुटुम्बीजनहरूसँगको सम्बन्धहरू कहिल्यै पनि नबिगाड्नुहोस् अथवा अटोमेटिक हिसाबले तपाईँको बिग्रिने योगहरू पनि बनिरहेको छ। दाजुभाइहरूको माया प्रेम घट्नेछ, मातापिताको आय अथवा माया प्रेमहरू बिस्तारै घट्दै जानेछ, बाणीमा कटुतापनहरू आउनेछ, स्त्रीहरूसँग झै झगडा हुनेछ आदि विविध क्षेत्रहरूमा तपाईँका नराम्रा पक्ष रहेका छन् भने अन्य क्षेत्र लग्नमा नै शनि ग्रह गएर बसेको छ। अलिकति बुद्धि अनि विवेकले केही गरिसकेपछि जब धोका खाइन्छ तब मात्र उसलाई ज्ञात रहनेछ। अथवा यो समयहरूमा तपाईँले ल, किनकि सूर्यनारायण अथवा शनिदेव पनि तपाईँको अब केही समयपछि अथवा केही महिनापछि कुम्भलाई छोडेर मीनमा जाँदैछन् र मीनमा गए पश्चात भने द्वितीय भावमा परिभ्रमण गरेका शनिदेवले भने तपाईलाई उच्च सफलता, उच्च ज्ञान, उच्च वैराग्यशील बनाउने छन् भने यो महिना भने तपाईँको बुद्धि विवेक अनि तर्क शक्ति अनि विचार शक्तिमा बसेको कारणले गर्दा अलिकति मन्द विचार अनि मन्द शक्तिहरू तपाईमाथि रहिरहनेछ। र द्वितीय भावमा सूर्यको इन्ट्री, द्वितीय भावमा शुक्रको इन्ट्री, द्वितीय भावमा राहुको इन्ट्रीले गर्दा राहुले व्यक्तिलाई अलिकति चर्को बोल्ने स्वभाव अलिकति ल्याउन सक्छ, उग्रताको पनहरू व्यक्तिहरूमा ल्याउन सक्दछ भने बाणीहरूमा मिठासतापनहरू कमी हुँदै जानेछ। र आफ्ना इष्टमित्र अनि कुटुम्बीजनहरू दाजुभाइहरूको सामिप्यता अनि सम्बन्धहरू बिस्तारै रहँदै जानेछ भने बाणीहरूमा निखारतापनहरू नआउनको कारणले गर्दा व्यक्तिहरूलाई तपाईको बाणीप्रति एकदम खिन्नता रहिरहनेछ अथवा बाणीले व्यक्तिहरूलाई सन्तुष्ट पार्न सकिने छैन, वाक्य सिद्धि रहने छैन मित्रवर्गहरू यो महिना भने। र शुक्र ग्रहले सुख सम्पत्ति मान सम्मान पद प्रतिष्ठाहरूमा वृद्धि गर्दछन्। बुध ग्रहले चातुर्यपनहरूमा अगाडि बढाइरहने गर्दछन्, विद्या क्षेत्रलाई अगाडि बढाइरहने गर्दछन् र तपाईको व्यापार व्यवसाय अनि कारोबार क्षेत्रहरू पनि सक्रिय रूपमा अगाडि बढिरहने योगको निर्माण पनि बनिरहेको छ मित्रवर्गहरू। जुन कुम्भ राशि भएका महानुभाव अनि दर्शकहरूको लागि चौथो भावमा बृहस्पतिको इन्ट्री, चौथो भाव भनेको सुख भाव हो, मातृभाव हो, तपाईको देशको भाव हो, तपाईको सुखहरू कुन क्षेत्र कुन कार्य गरेर तपाईलाई सुखी बनाउँदछ भने जुन तपाईले गरिरहेको व्यापार व्यवसाय अनि उन्नति गरिरहेको व्यक्ति जो रहनुहुन्छ, जो सरकारी सेवामा आबद्ध रहिरहनुहुन्छ, जो देशको सेवा गरिरहनु भएको व्यक्ति रहनुहुन्छ, जो शिक्षक पेशा अँगालेर व्यक्तिहरूलाई ज्ञान दिनु भएको छ, शिक्षालाई बाँडिरहनु भएको छ, यस्ता व्यक्तिहरूको लागि हरेक प्रकारका सुखहरू, हरेक प्रकारका आनन्दहरू, धेरै ठाउँहरूको घुम्न पाउने यात्राहरू जस्ता हरेक आफूले आफूमा नभएको ज्ञानहरू अर्काको माध्यमद्वारा ज्ञानहरू प्राप्ति गर्ने एउटा शुभ अवसरको रूपमा पनि कालपुरुषको एकादश राशि कुम्भ राशि भएका महानुभावहरूको लागि चैत्रको महिना प्राप्ति भइरहनेछ। र पञ्चम भावमा मंगल ग्रह गएर बसेको छ। व्यक्तिलाई अलिकति अझै गतिशील, अझै ऊर्जाशील अवश्यमेव बनाउनेछ। अलिकति तीखो बुद्धि व्यक्तिहरूमा रहँदै जानेछ भने अलिकति चिडचिडापनदेखि लिएर आफ्नो मातापिताहरूसँग, दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग झर्केर बोल्ने स्वभाव पनि व्यक्तिहरूमा अटोमेटिक हिसाबले आइरहनेछ भने IT, electronic अनि टेक्निकल क्षेत्रहरूसँग, मेडिकल साइन्ससँग सम्बन्धित पढिरहेका व्यक्तिहरूको लागि भने अझै पढाइ क्षेत्रहरू अब्बल बन्दै जाने, छिटो अगाडि बढ्ने जस्ता विविध कुराहरू भने यो चैत्रको महिना विशेष गरेर भइरहनेछ भने। र आठौं भावमा केतु ग्रह र चन्द्रमा अप्परचोट तपाईहरूलाई धन पैसाहरू आगमन हुन्छ अथवा धन पैसाहरूको वृद्धि हुन्छ भन्ने कुराहरूलाई पनि विशेष गरेर वर्णन अनि वर्णित गरिरहेको छ। आठौं भावमा केतु ग्रहले अकस्मात व्यक्तिहरूलाई धन लाभ गराउन सक्छ, मन्त्र सिद्धिहरू दिन सक्छ, वाक सिद्धिहरू दिन सक्छ, हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्दछ भने आठौं भावमा बसेको चन्द्रमाले व्यक्तिलाई एउटा लक्ष्मी प्राप्ति गर्ने, धन प्राप्ति गर्ने लक्ष्मीकारक ग्रह चन्द्रमा रहेको छ। विशेष गरेर मातृलाई आमाबाट सुखहरू प्राप्ति गर्ने धनका मार्गहरू, इष्टदेव पनि लक्ष्मी माताको कृपा तपाईको जीवनहरूमा अनि भाग्यहरूमा सदैव बनिरहने योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। हरेक क्षेत्रहरूबाट हेर्दा व्यक्तिहरूलाई केही क्षेत्रमा असफल बने तापनि अधिकांश क्षेत्रहरूमा सफल बन्ने, सफल अनि कुशल राजयोगको पनि निर्माण गरेको विशेष गरेर देखिरहेको छ। र कुम्भ राशि भएका व्यक्तिहरूले अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूको अगाडि बोल्दाखेरि विचार गर्नुहोला। एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ भने राजनीतिक स्थितिहरूलाई पनि मध्यनजर गरेर दिनुपर्ने निर्णयहरू, दिनुपर्ने जवाबहरूलाई पनि मर्यादापूर्ण हिसाबले र आफ्नो शक्ति, भक्ति अनि भाव अनुसार नै दिँदा नै अत्यन्त उत्कृष्ट रहिरहने गर्दछ भने नत्र भने आफ्नो आफूले बोलेको वचन पनि आफैको लागि घाँडो हुन्छ भने जस्तै तपाईहरूको निमित्त साबित भइरहनेछ। जुन चाप्लुसी गर्ने व्यक्तिहरूसँग, कुरा काट्ने व्यक्तिहरूसँग र तपाईको अगाडि तपाईकै म प्यारो हुँ भन्ने यस्ता व्यक्तिहरूबाट अलिकति टाढा भएर बस्नुभयो भने तपाईले जीवनमा अझै प्रगति पनि उन्नति पनि अवश्यमेव गर्न सक्नुहुनेछ भन्दै आज यो चैत्र महिना विशेष कालपुरुषको एकादश राशि कुम्भ राशि भएका महानुभावहरूको लागि के कस्तो रहेको थियो, के शुभ के अशुभ, कुन क्षेत्र राम्रो, शिक्षा क्षेत्र विद्यार्थीदेखि लिएर राजनीतिक क्षेत्रहरूसँगको हरेक कुराहरूको केही सूक्ष्म हिसाबले तपाईहरूको निमित्त विषयवस्तुको अवगत गराउँदै आजको यो विशेष गरेर कुम्भ राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र तपाईहरूको निमित्त कालपुरुषको अन्तिम राशि मीन राशि ल्याउने बाचा गर्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। पवन पुत्र हनुमान वासुदेव श्री कृष्णजीको कृपा हजुरको जीवनहरूमा सदैव बनिरहोस्। राधे।